श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 8 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। म वासुदेव नै सारा संसारको मूल कारण हुँ। मबाट नै संसारका सबै थोक परिचालित छन्। यसै तथ्यलाई अङ्गीकार गरेर म उप श्रद्धा प्रेम राख्दै बुद्धिमान भक्तजनहरू मेरो नै भजन गर्दछन्। अघिल्लो श्लोकमा भगवान कृष्णले दुईटा परिणाम जीवनका भन्नुभयो, एउटा योग, अर्को विभूति। त्यो परिणामसम्म पुग्नको लागि कारण के हो त? यदि ती जीवनका परिणाम हुनु भने त्यसको लागि मैले के गर्नुपर्छ त? त्यो विषय यहाँ चर्चा गर्दै हुनुहुन्छ। जीवन खेर फाल्न योग्य छैन। जीवनको क्षण क्षण महत्त्वपूर्ण छ। क्षण आफैमा महत्त्वपूर्ण छ। त्यहीभित्र पनि म भित्र केही प्रतिभा राखेर पठाइएको छ, ठसाठस भरेर पठाइएको छ म भित्र। म खाली छैन, कुनै पनि व्यक्ति खाली छैन, भरिएको छ भित्रबाट। तर योगको क्षमता जन्मिएको छैन, योगलाई जागृत गरेको छैन, प्रतिभा देख्दैन, प्रतिभालाई देख्न सकेको छैन, योग पनि काम लाग्दैन। दुईटै कुरा भइरहेछ। त यो जुन मलाई दिएर पठाइएको छ, यो जगाउनको लागि यसको अब तरिका के हो त? यो तरिका भगवान कृष्णले यो श्लोकमा भन्दै हुनुहुन्छ। यो तरिकातिर ध्यान दिउँ, विधिको बारेमा चर्चा गर्दै हुनुहुन्छ। यो विधि वास्तवमा जीवनशैली, जीवनलाई हेर्ने आदत, जीवनको संस्कार, जीवनको गुणको रूपमा विकसित हुन्छ। म वासुदेव नै सारा संसारको मूल कारण हुँ, मबाट नै संसारका सबै थोक परिचालित छन् भन्ने तथ्यलाई अङ्गीकार गरेर मैले आजसम्म जुन जीवन बाँचिरहेको छु, यहाँ परमात्माको स्थान छ कि छैन आफैलाई सोध्नुपर्छ। आजसम्म मैले जुन जीवन बाँचिरहेको छु त्यहाँ परमात्माको स्थान कहिलेकाहीँ आउँछ। मैले व्रत बसेका दिन, सालमा कुनै दिन, या म इसाई हुँ भने आइतबारको दिन आउँछ, म मुसलमान हुँ भने नमाज पढ्ने दिन आउँछ, या घरको एउटा कोठामा सीमित भएर आउँछ। ईश्वरलाई मैले सीमित बनाइदिएँ भने म सीमित हुन्छु। ईश्वरलाई मैले घरको एउटा कुनामा फालिदिएँ भने ईश्वरले मलाई जीवनको एउटा कुनामा फालिदिन्छ। म ईश्वरसँग जे गर्छु ईश्वरले मलाई त्यही नै गर्छ। भगवान श्री कृष्णले अघिल्ला केही अध्याय पहिलेका श्लोकमा भन्नुभएको थियो कि तिमीले मलाई जसरी भजन गर्छौ अर्जुन, म त्यस्तै बनेर आइदिन्छु। तिमीले मलाई पूर्णताको रूपमा देख्यौ र आफ्नो 24 घण्टामा मलाई निमन्त्रण गर्यौ भने म पनि तिमीलाई 24 घण्टा प्रतिभावान बनाइदिन्छु। तिमीले मलाई एउटा मन्दिरमा लगेर थन्काइदेऊ, म पनि तिमीलाई एक ठाउँमा थन्काइदिन्छु। किन? ईश्वर म भित्रको प्रतिसंवेदना हो, म भित्रको रेस्पोन्स हो ईश्वर। मैले जीवनप्रति जस्तो व्यवहार गर्छु, जीवनले म प्रति त्यस्तै व्यवहार गर्छ। ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्त्मानुवर्तन्ते मनुष्य पार्थ सर्वशः। भगवान भन्नुहुन्छ यो जीवनको मूल मन्त्रको रूपमा यसलाई अङ्गीकार गरौँ र अघिल्लो श्लोकमा जुन विभूति भनिएको छ त्यो विभूतिलाई खोल्ने बाटो हामी पाउँछौँ, साँचो पाउँछौँ, चाबी पाउँछौँ यहाँबाट। त्यसको रहस्य हामीलाई थाहा हुन्छ। मैले ईश्वरलाई कस्तो आँखाले हेर्छु? मेरो जीवनको दैनिक काममा, दैनिक निर्णयमा, भोजन गर्दा, आँखाले केही हेर्दा, कानले केही सुन्दा, नाकले सुगन्ध लिँदा, हातले स्पर्श गर्दा ईश्वरलाई म अनुभूति गर्छु कि गर्दैन? यदि जीवनका हरेक क्रियाकलापमा म ईश्वरलाई बिस्तारै बिस्तारै ल्याउँछु भने ईश्वर मेरो जीवनको 24 घन्टे प्रक्रिया हुन जान्छ। ईश्वरलाई मैले अब केही क्षणमा, केही घडीमा दुःख पर्दा, साधारणतया त हामीले ईश्वरलाई सम्झिनु दुःख पर्दा हो। त ईश्वरले के भन्ठान्छ, मलाई सम्झिनुको लागि दुःख पर्दा मात्रै सम्झिन्छ भने यसको जीवनमा दुःखै सही, यसको जीवनमा दुःखै सही। मैले कहीँ पनि क्षुद्रता नगरिकन ईश्वरलाई मेरा जीवनका हरेक क्रियाकलाप, मेरो हरेक गतिविधिमा, मेरा इन्द्रियहरूका हरेक द्वारमा, मेरा विचारहरूभित्रको अन्तर्धारामा ईश्वरलाई मैले समाहित गरेँ भने बिस्तारै ईश्वर मेरो जीवनको अङ्ग बनेर आउँछ। अब ममा भर पर्छ। म ईश्वर बिना नै जन्मौँ जन्म पनि बाँच्न सक्छु, केही फरक पर्दैन। ईश्वरले कहिले पनि मलाई नाइ भन्दैन। त्यो अधिकार मनुष्यलाई दिएको छ। र त्यस कारणले भगवान भन्नुहुन्छ कि यहाँ दुई प्रकारका जीवन जिउने शैली छन्। एउटा जीवन जिउने शैली मलाई बिर्सेर जीवन जिउनु, या मलाई कहिलेकाहीँ यसो सम्झिने गरी मात्रै जीवन जिउनु। अर्को जीवन जिउने शैली छ कि म वासुदेव नै सारा संसारको मूल कारण हो, संसारको मूल कारणै त्यही हो भने मेरो भोजनमा के आउँछ, मेरा विचारहरूमा के आउँछ, मेरो प्रेममा, मेरो युद्धमा के आउँछ, मेरो निन्द्रामा, मेरो जागरणमा के आउँछ, मेरो सफलता, मेरो असफलतामा के आउँछ, मेरो दिन र मेरो रातमा के आउँछ। वासुदेव नै, ईश्वर नै समस्त संसारको मूल कारण हो र सबै कुरा ईश्वरबाट नै परिचालित छन् भन्ने भित्री अनुभवका साथ जीवन बाँच्न थाले भने यो अनुभवले मलाई बिस्तारै योगमा पुर्याइदिन्छ। र जुन हामी ध्यानका प्रयोगहरू गर्छौँ, योगका विभिन्न प्रयोगहरू गर्छौँ, विभिन्न कार्यक्रमको माध्यमबाट, विभिन्न समारोहहरूको माध्यमबाट, यिनको उद्देश्य के हो? बस ईश्वरलाई याद गर्ने एउटा अर्को बहाना बनोस्। जसरी हामीले देख्छौँ नि कि एउटा जँड्याहाले जाँड खाने बहाना खोज्छ, भँगेडीले भाङ खाने बहाना खोज्छ, त्यसै गरी एउटा साधकले ईश्वरलाई सम्झिने नयाँ नयाँ बहाना खोज्छ। कसरी सम्झ्यौँ म त्यसलाई? उसले बहाना सिर्जना गर्छ। बहाना हजारौँ होलान्, घरभित्र मन्दिर बनाएको होला, कोठाभित्र गुरुको तस्बिर राख्या होला, गुरुको तस्बिर झुन्डा होला, या गुरुको चित्र अङ्कित माला लगा होला, वस्त्र त्यस्तै लगाएको होला, या घरको वातावरण त्यस्तै बनाएको होला, घरको रूप रङ्ग आकार त्यस्तै बनाएको होला, व्यवसाय त्यस्तै बनाएको होला, जुन व्यवसायभित्र छिर्दाखेरि व्यवसायको याद आउनुभन्दा पहिले ईश्वरको याद आओस्, पहिले योगको याद आओस्, अनि बल्ल विभूति जन्मिन्छ। विभूतिबाट योग कहिले पनि आउँदैन। उसले हजार हजार प्रकारले आफूलाई बिस्तारै ढाल्छ। उसले बहाना खोज्छ, कसरी हुन्छ, के गरेर हुन्छ, कुन घडी हुन्छ। त्यो बहाना खोज्दै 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 उसले जीवनका 24 घन्टा ईश्वरको रङबाट रङ्ग्याइदिन्छ। त्यो रङ एउटै रङ मात्रै बच्छ अन्तमा। ऊ अरू रङसँग उसको मोह नै हराउँछ, एउटै रङ बच्छ, त्यो रङको नाम हो ईश्वर। र भगवान भन्नुहुन्छ मबाट नै सबै थोक परिचालित छन्। जब हरेक कुरा त्यसबाट नै सृजित छन् भने त्यस कारण पनि त्यही हो, परिचालन गर्ने तत्त्व पनि त्यही हो। मेरो जीवनमा हरेक कुरा आउने पनि ईश्वरबाटै आउने हो। सुख पनि त्यहीँबाट आयो, दुःख पनि आयो। सुख हुँदा पनि ईश्वरलाई याद गरेँ, दुःख हुँदा पनि ईश्वरलाई याद गरेँ, उसैलाई धन्यवाद दिएँ। केही राम्रो भयो उसैलाई सम्झेँ, नराम्रो भयो उसैलाई सम्झेँ, मिठो भयो उसैलाई सम्झेँ, तितो भयो उसैलाई सम्झेँ भने अब मेरो जीवन 24 घन्टा ईश्वरबाट आच्छादित भयो। र यो जब मेरो चित्त पुरै ईश्वरबाट आच्छादित हुन्छ, अचानक त्यो चित्त योगमय बन्छ। अचानक त्यो चित्त योगमय बन्छ। खोजौँ, हेरौँ, पत्ता लगाऔँ कि मैले मेरा जीवनका 24 घन्टालाई ईश्वरको नामबाट कसरी आच्छादित गर्न सक्छु, ईश्वरको रङबाट, गुरुको रङबाट कसरी आच्छादित गर्न सक्छु। अगाडि भगवान भन्नुहुन्छ, यसै तथ्यलाई अङ्गीकार गरेका म उप श्रद्धा प्रेम राख्दै बुद्धिमान भक्तजनहरू मेरो नै भजन गर्दछन्। बुद्धिमानले चाहिँ मेरो भजन गर्दछन्, कुबुद्धिहरू मलाई अलग थन्क्याइदिन्छन्। ससानो कुरामा राजी हुन्छन्, आफ्नो जीवनको मूल प्रतिभामा ध्यानै दिँदैनन्।
आफ्नो जीवनको मूल विषयमा ध्यान दिँदैनन्, जुनलाई हामी जीवन विज्ञानमा पथ भन्दछौँ। आफ्नो जीवनको मूल विषयमा ध्यान दिँदैनन्। यसै तथ्यलाई अङ्गीकार गरेर म उप श्रद्धा प्रेम राख्ने बुद्धिमान भक्तजनहरू मेरो नै भजन गर्दछन्। भगवान भन्नुहुन्छ यी यस्ता व्यक्तिले मेरो भजन गर्छन्। भजन शब्दको अर्थ गीत गाउनु होइन। हरे राम हरे राम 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 हरे हरे भन्नु मात्रै भजन होइन। मेरो मनभित्र जुन मूल विचार चलेको छ त्यसैलाई भजन भनिन्छ। राति मैले जे सपना देखेँ मेरो भजन त्यही हो। यहाँ आउनुभन्दा पहिले जे जे सोचेँ त्यो जम्मै भजन हो। त्यसमा ईश्वरको भजन चाहिँ कति थिए? मेरो मनमा एक दिनमा, मनुष्यको मनमा एक दिनमा 60,000वटा विचारहरू आउँछन्। 60,000 विचारमध्ये ईश्वर केन्द्रित विचार कतिवटा हुन्छन्? प्रत्येकको अलग अलग हुन्छ। आधाभन्दा बढी भयो विचार। जीवनको महत्त्वपूर्ण समय ईश्वरको विचारबाट, ईश्वरको दर्शन, ईश्वरको ध्यान, ईश्वरको स्मरणबाट आच्छादित भयो। अधिकांश मेरा विचारहरू ईश्वरको वरिपरि घुम्न थाले भने अब मेरो जीवनमा बुद्धि जन्मिएछ भन्ने बुझिन्छ। बुद्धिमान भक्तजनहरू होइन भने म जीवनमा अरू केही जम्मा गर्न लागेको छु, जुन जम्मा गर्दा अन्ततोगत्वा मेरो जीवन पनि जान्छ, न म भित्र योग फलित हुन्छ न विभूति फलित हुन्छ, केही पनि फलित हुँदैन। योग फलित नभइकन त विभूति फलित हुँदै हुँदैन। प्रतिभा त्यो विभूति त्यहीँभित्र लुकेर बसिरहन्छ। म सानो कुरो कमाउन खोज्दा ठुलो कुरो गुमाइरहेको हुन्छु। वास्तवमा कुनै साधु सन्त त्यागी हुँदैनन्, ती त भोगी हुन्। हामी त्यागी हौँ, जसले ईश्वरलाई नै त्यागेर बसेका छौँ। संसारका सबभन्दा ठुला त्यागीहरू हामी हौँ। हामीभन्दा ठुलो त्यागी को खोज्ने? ईश्वरलाई नै त्यागी। र होइन, मैले ईश्वरलाई समातेको छु, ईश्वरको नाममा मैले यति यति दान गरेको छु, ईश्वरको नाममा तीर्थयात्रा पनि गरेको छु, कुनै अर्थ छैन। मनभित्र के विचार आउँछ त्यही नै ईश्वर हो। मूल विचार ईश्वरको वरिपरि घुम्छ कि घुम्दैन? सपना ईश्वरको वरिपरि घुम्छ कि घुम्दैन? जे देख्दा पनि ईश्वर याद आउँछ कि आउँदैन? इन्द्रेणी देख्दा के याद आउँछ? सुन्दर आँखा देख्दा के याद आउँछ? सुन्दर अनुहार देख्दा के याद आउँछ? फुल देख्दा के याद आउँछ? धन देख्दा के याद आउँछ? आउँछ याद भने, आउँछ स्मरण भने म ईश्वरबाट आच्छादित छु, होइन भने म पनि बुद्धिहीन भएर बाँचिरहेको छु। त भगवान भन्नुहुन्छ जसले मेरो स्मरण गर्ने बराबरको बुद्धि कमाइसकेका छन् तिनले मेरो नै भजन गर्दछन्। बस निरन्तर, नित्य निरन्तर। अब राम राम कृष्ण कृष्ण हरि हरि शिव शिव मुखबाट नभनुन्, अल्लाह अल्लाह मुखबाट नभनुन्, तर मनबाट भनिरहेका छन् भने सारा तीर्थ यी व्यक्तिको वरिपरि घुमेको छ। मैले दुई प्रकारका व्यक्ति देखेको छु। पहिलो प्रकारका व्यक्ति अधिकांश व्यक्तिहरू जो तीर्थ जान्छन्। दोस्रो प्रकारको व्यक्ति देखेको छु जुन बडो विरल हुन्छ, जसको घरमा तीर्थ आउँछ। मैले एउटा मन्दिर गइरहेको व्यक्ति देखेको छु। अर्को लाखौँमा एउटा दुईटा यस्ता व्यक्ति पनि देखेको छु जो जहाँ छ मन्दिर त्यहीँ आउँछ। यो योगी हो, यसको जीवनमा विभूति पनि फलित हुन्छ र यो बुद्धिमान हो। यसले जीवनमा केही कमायो। अब यसले जे कमायो यसको प्रतिभाको निखार आउँछ यसबाट।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।